रेडियो कार्यक्रम मेरो कलम मेरो सृजना।
तपाईको कलम तपाईकै सृजना। कार्यक्रम मेरो कलम मेरो सृजना हरेक बुधबार बेलुकी यही समयमा तपाईको चिठी पत्र र फेसबुक कमेन्टको साथमा कार्यक्रम मेरो कलम मेरो सृजना।
तिम्रो मेरो संयोग हुन अलि ढिला भएछ, चोखो प्रीत हाम्रो फलामको किला भएछ। तिम्रो मेरो संयोग हुन अलि ढिला भएछ, चोखो प्रीत हाम्रो फलामको किला भएछ। अकालमै आयु नपुगी माया मारेपछि, अकालमै आयु नपुगी माया मारेपछि, सम्झनामै रहिरहने शिला भएछ। तिम्रो मेरो संयोग हुन अलि ढिला भएछ, चोखो प्रीत हाम्रो फलामको किला भएछ। नमस्कार सेवारो, कार्यक्रम मेरो कलम मेरो सृजनाको सातौं अङ्कमा प्राविधिक साथी वीरेन्द्र पयाङ्गुसँगै म विनोद तेयुङको साहित्यिक अभिवादन। तपाईलाई आज पनि म यो कार्यक्रमको बारेमा थोरै जानकारी गराउन गइरहेको छु। यो कार्यक्रम हरेक बुधबार यही समयमा आउने साप्ताहिक कार्यक्रम हो, यानि कि प्रत्येक हप्ताको बुधबार बेलुकी 8:15 बजेदेखि 8:45 सम्म करिब आधा घण्टा प्रसारण हुने कार्यक्रम हो। कार्यक्रममा तपाईले लेखेर वा फेसबुकमा पोस्ट गर्नुभएका तपाईका सृजनाहरू समावेश गर्दै आइरहेका छौँ। त्यस्तै आजको अङ्कबाट हामी तपाईको फोन कलबाट पनि तपाईको सृजनाहरू लिनेछौँ। कार्यक्रमको लागि चिठी पठाउने ठेगाना र कार्यक्रमको लागि फोन सम्पर्क गर्ने तरिका तपाईलाई म कार्यक्रमको अन्त्यमा दिने नै छु। हिन्दू नेपालीहरूको महान पर्व बडा दशैं 2072 लाई बिदा गरिसकेका छौँ। दशैं सँगसँगै कार्यव्यस्तताले गर्दा कार्यक्रम मेरो कलम मेरो सृजना पनि रोकिन गएको थियो, जसबाट तपाई समक्ष पर्न गएको असुविधाप्रति क्षमा चाहन्छु। आजको कार्यक्रममा पनि सदाको हप्ता चाहिँ तपाईले नै पठाउनु भएको चिठीपत्र, साहित्यकारका साहित्यिक पुस्तकहरूबाट समावेश गरिएका सृजनाहरू, त्यस्तै फेसबुकबाट साभार गरिएका सृजनाहरू राख्नेछु। र आज चाहिँ हामीसँग 5 थरे सर्जक र 6 थरे सर्जक हुनुहुन्छ। उहाँहरूले उहाँहरूकै आवाजमा आफ्नो सृजना राख्नुहुनेछ। उहाँहरू को को हुनुहुन्छ भन्ने कुरा तपाईले कार्यक्रम सुन्दै गइसकेपछि अवश्य पनि थाहा पाउनु हुने नै छ। तपाईले भने कार्यक्रमको अन्त्यसम्म सुनेर साथ दिनुहोस् है त। अब भने कार्यक्रमलाई ढिला नगरी अगाडि बढाउने अनुमति माग्छु। कार्यक्रमको सबैभन्दा सुरुवातमा मेरो हातमा एउटा चिठी परेको छ। चिठी पठाउने सर्जक हुनुहुन्छ नरेन्द्र खापुङ संयम। उहाँको ठेगाना मोराहाङ 6 घुम्ती चोक तेह्रथुम। उहाँले चिठीमा यसरी लेख्नु भएको छ। नमस्कार सेवारो, कार्यक्रम सञ्चालक विनोद शर्मा। कार्यक्रम मेरो कलम मेरो सृजनाको लागि आज गजल प्रेषित गरेको छु। प्रसारण योग्य भए प्रसारण गरिदिनुहोला भनेर उहाँले चिठीमा लेख्नुभएको छ। पक्कै पनि नरेन्द्रजी, तपाईँको गजल कार्यक्रमको लागि एकदमै सान्दर्भिक र प्रसारण योग्य भएको कारणले गर्दा मैले तपाईँको गजललाई लिन गइरहेको छु। नरेन्द्र खापुङ संयमजीको गजल यसरी अगाडि बढ्छ। दुःख लाग्दा ढोका थुनेर रोए र विरहका गीत सुनेर रोए। दुःख लाग्दा ढोका थुनेर रोए र विरहका गीत सुनेर रोए। बेमौसमी झरी र भेल बग्छ, बेमौसमी झरी र भेल बग्छ, वेदना मनमा नै गुनेर रोए। दुःख लाग्दा ढोका थुनेर रोए। उनी र उनकै कुरा सम्झेर, उनी र उनकै कुरा सम्झेर दिन रात आँसुमा रुझेर रोए। विरहका गीत सुनेर रोए, वेदना मनमा नै गुनेर रोए। कल्पनामा यात्रा विहीन हुँदा, कल्पनामा यात्रा विहीन हुँदा शब्दहरूभित्र उनेर रोए। वेदनामा मनमा नै गुनेर रोए, दिन रात आँसुमा रुझेर रोए। यसै क्रममा मेरो हातमा ओयाकजुङ 8 हाल म्याङलुङ निवासी जुनु योगीको कविता परेको छ।
उहाँको कविता यसरी अगाडि बढ्छ। नेपाल हो हाम्रो देशको नाम, नेपाली हाम्रो नाम, दौरा र सुरुवाल गुन्यु र चोली भेषको हाम्रो नाम। हामीले देशको भलाइ गरौँ नबनौँ बदनाम, संस्कार अनि संस्कृतिको पालना गर्ने गरौँ प्रणाम। रीतिरिवाज बचाइराख्न सम्मान गरौँ संस्कृतिको, देशमा शान्ति भित्र्याउन अन्त्य गरौँ विकृतिको। सम्मानित बनौँ अब हामी प्रिय नबनौँ कुरीतिको, बनाऊ रुटिन पालना गरौँ भविष्य तिथि मितिको। अन्धविश्वासको भर परौँ अन्त्य गरौँ रूढिवादीको। अन्धविश्वासको भर नपरौँ अन्त्य गरौँ रूढिवादीको। रीतिरिवाजलाई बचाइराख्न सम्मान गरौँ संस्कृतिको। देशमा शान्ति भित्र्याउन अन्त्य गरौँ विकृतिको। कसैको ललाइ फकाइमा लागि नबनाउ शिकार विकृतिको। कसैको ललाइ फकाइमा लागि नबनाउ शिकार विकृतिको। उहाँले चिठीको अन्त्यमा फेरि पनि म यस्ता सानातिना शब्दहरूले भरिएका प्रतिभालाई लिएर पुनः उपस्थित हुनेछु भन्दै आजलाई छुट्टिन चाहन्छु। नमस्ते भनेर लेख्नुभएको छ। जुनुजी, तपाईँको आगामी कविताहरूको पर्खाइमा हामी बसिरहनेछौँ। हाम्रो पर्खाइको घडीलाई जति सक्दो चाँडो समाप्त पार्ने कोसिस गर्नुहोला है त। यसै क्रममा मेरो हातमा एउटा चिठी परेको छ। चिठी पठाउने स्रष्टाले चिठीको सुरुवातमा लेख्नु भएको छ, सर्वप्रथम त कार्यक्रम प्रस्तोता विनोद दाईमा मेरो गजलीय अभिवादन भन्नुभएको छ। उहाँलाई पनि नमस्कार, सेवारो, साथमा गजलीय अभिवादन भन्न चाहन्छु। आज मैले पहिलो पटक यस कार्यक्रम मेरो कलम मेरो सृजनामा एउटा गजल पोस्ट गरेको छु। हजुरले वाचन गरिदिनुहुन्छ भन्ने आश लिएको छु। पक्कै पनि चिठी लेख्ने स्रष्टा हुनुहुन्छ घायल सुमन अन्जान। घायल सुमनजी, तपाईँले आफ्नो सृजना कार्यक्रमको लागि पठाएपछि प्रसारणका लागि अयोग्य हुने त कुरै भएन। तपाईँको गजललाई म यसरी लिन गइरहेको छु। म त मर्दैछु तिमी बाँचिराख प्रिय, रोएको नाटक गर्नुभन्दा हाँसिराख प्रिय। म त मर्दैछु तिमी बाँचिराख प्रिय, रोएको नाटक गर्नुभन्दा हाँसिराख प्रिय। जिन्दगी लामो छ अझै कति जालान कति आउलान्, जिन्दगी लामो छ अझै कति जालान कति आउलान्, धेरैलाई दिनु छ माया साँचिराख प्रिय। म त मर्दैछु तिमी बाँचिराख प्रिय। को भन्छ पहिलो प्रहरको प्रेम सफल हुन्छ, को भन्छ पहिलो प्रहरको प्रेम सफल हुन्छ, म पीडाको गीत गाउँछु तिमी नाचिराख प्रिय, रोएको नाटक गर्नुभन्दा हाँसिराख प्रिय। मुटुभित्रै छुरा रोपी सोध्छौ मेरो के गल्ती छ, मुटुभित्रै छुरा रोपी सोध्छौ मेरो के गल्ती छ, आखिर तस्बिरमा लाउनु छ माला गाँसिराख प्रिय, धेरैलाई दिनु छ माया साँचिराख प्रिय। मेरो लास उठेर जाँदा पराई भइसक्छौ होला सायद, मेरो लास उठेर जाँदा पराई भइसक्छौ होला सायद, मेरो लास उठेर जाँदा पराई भइसक्छौ होला सायद, चढाउँदै फुलपाती भन्दै भाँचिराख प्रिय। म पीडाको गीत गाउँछु तिमी नाचिराख प्रिय, आखिर तस्बिरमा लाउनु छ माला गाँसिराख प्रिय। उहाँ हुनुहुन्थ्यो घायल सुमन अन्जान। उहाँको ठेगाना भने म्याङलुङ 11 तेह्रथुम। कार्यक्रममा यति बेला भने मैले फेसबुक कमेन्टलाई धेरैभन्दा धेरै देखिरहेको छु। प्रसारण योग्य भएका फेसबुक कमेन्टका सृजनाहरूलाई म उठाउन गइरहेको छु। फेसबुक कमेन्ट मार्फत आफ्नो गजल लेख्ने गजलकार हुनुहुन्छ विक्रम अर्पण। उहाँको ठेगाना प्राम्बुङ 4 पाँचथर। उहाँको गजलका शेरहरू यसरी अगाडि बढ्छन्। चर्को घाम पर्छ अनि मलाई सम्झन्छौ, जब काम पर्छ अनि मलाई सम्झन्छौ। चर्को घाम पर्छ अनि मलाई सम्झन्छौ, जब काम पर्छ अनि मलाई सम्झन्छौ। कहाँ रहन्छौ अरू बेला अलपत्रै हुन्छौ, दुःख लाम पर्छ अनि मलाई सम्झन्छौ, दुःख लाम पर्छ अनि मलाई सम्झन्छौ। औकात भन्दा आँट ठुलो कहाँ पूर्ण हुन्छ, बढ्ता दाम पर्छ अनि मलाई सम्झन्छौ, बढ्ता दाम पर्छ अनि मलाई सम्झन्छौ। सुख बाँड्छौ अरू सामु दुःख मेरो जिम्मा, आँसु नाम पर्छ अनि मलाई सम्झन्छौ, आँसु नाम पर्छ अनि मलाई सम्झन्छौ। भेटे पनि नदेखे झैँ तर्किएर हिँड्छौ, साथ हराम पर्छ अनि मलाई सम्झन्छौ, साथ हराम पर्छ अनि मलाई सम्झन्छौ। तिम्रा स्वार्थी साथहरू केका लागि ममा, धोका आम अनि मलाई सम्झन्छौ। धोका आम पर्छ अनि मलाई सम्झन्छौ, धोका आम पर्छ अनि मलाई सम्झन्छौ। अब भने कार्यक्रमलाई संगीतमय बनाउन एउटा गीत सुन्नेछौँ। त्यस पश्चात छोटो विश्रामको पालो रहनेछ। विश्राम पश्चात तपाईको सृजनाको साथमा फेरि पनि आउने नै छु। रेडियो छोडेर कतै नजानुहोला।
तिमीलाई सन्चो छैन भन्ने खबर पाएँ मैले। ओ तिमीलाई सन्चो छैन भन्ने खबर पाएँ मैले। भेट्न आउन मन त लाग्छ, बाटै छैन अहिले। भेट्न आउन मन त लाग्छ, बाटै छैन अहिले। मेरै साथमा हुन्थ्यौ भने मैले ख्याल गर्थे होला। दुःख पर्दा टाढा नगई झनै नजिक सर्थे होला। हो मेरै साथमा हुन्थ्यौ भने मैले ख्याल गर्थे होला। दुःख पर्दा टाढा नगई झनै नजिक सर्थे होला। तिम्रो मान्छे अप्ठ्यारोमा टाढिन्छ रे जहिले, भेट्न आउन मन त लाग्छ, बाटै छैन अहिले। ओ भेट्न आउन मन त लाग्छ, बाटै छैन अहिले। आफ्नै हातले तताएर पानी दिन पाए पनि मन त बुझ्ने थियो होला तिमीले नखाए पनि। आफ्नै हातले तताएर पानी दिन पाए पनि मन त बुझ्ने थियो होला तिमीले नखाए पनि। ओखती निकर गरेर खुवाउने गर्थे पहिले, भेट्न आउन मन त लाग्छ, बाटै छैन अहिले। भेट्न आउन मन त लाग्छ, बाटै छैन अहिले। तिमीलाई सन्चो छैन भन्ने खबर पाएँ मैले, भेट्न आउन मन त लाग्छ, बाटै छैन अहिले। भेट्न आउन मन त लाग्छ, बाटै छैन अहिले। बदलिदो युगको आवाज आवाज, लिँदो युगको आवाज, आवाज, सामुदायिक उन्नति र विकासको संवाहक। रेडियो मेन्छ्याएम, रेडियो मेन्छ्याएम।
रेडियो मेन्छ्याएम 103.4 मेगाहर्ज।
विश्राम पश्चात तपाईलाई पुनः स्वागत छ। यति बेला हामी कार्यक्रम मेरो कलम मेरो सृजनामा छौँ। यो कार्यक्रम रेडियो मेन्छ्याएम 103.4 मेगाहर्जमा पूर्वाञ्चलको विभिन्न भूभागमा रहेर तपाईले सुन्दै आइरहनु भएको छ भने हाम्रो अनलाइन सेवा www.mfm.com.np मा लगइन गरेर विश्वभर एकसाथ सुन्दै हुनुहुन्छ। मैले कार्यक्रमको सुरुवातमा नै भनेको थिएँ, आज हामीसँग पाँच थरे सर्जक हुनुहुन्छ। उहाँले आफ्नो सृजनालाई कार्यक्रममा आफ्नै आवाजमा राख्नुहुनेछ। कृपया तपाईले आफ्नो नाम, ठेगाना अनि आफ्नो सृजना के छ त्यसलाई राख्न सक्नुहुनेछ। सुरुवात गर्नुहोस्।
सेवारो नमस्ते, म पदमदेखि समाजी। आजको कार्यक्रममा मैले पनि आज एउटा गजल लिएर आएको। नियतिको कठघरामा मलाई घिसाउँदैछ जिन्दगीले, नियतिको कठघरामा मलाई घिसाउँदैछ जिन्दगीले, खबरदारीको धावा बोल्दै मलाई रिसाउँदैछ जिन्दगीले। दोष मात्र आइलाग्ने कारणहरू केलाउँदा केलाउँदै, दोष मात्र आइलाग्ने कारणहरू केलाउँदा केलाउँदै, मनै खुसी मौनतामा मलाई पिसाउँदैछ जिन्दगीले, खबरदारीको धावा बोल्दै मलाई रिसाउँदैछ जिन्दगी। जीवन सङ्घर्ष हो, सङ्घर्षले सबल बन्छ मान्छे भन्थे। जीवन सङ्घर्ष हो, सङ्घर्षले सबल बन्छ मान्छे भन्थे, तर आँसुको रित्तो टुक्रोभित्र मलाई मिसाउँदैछ जिन्दगीले, खबरदारीको धावा बोल्दै मलाई रिसाउँदैछ जिन्दगी। सुन्दर सपना कोराउँदै थिएँ हरेक यात्रामा हरेक पल, सुन्दर सपना कोराउँदै थिएँ हरेक यात्रामा हरेक पल, ढुकढुकीको अन्तिम प्रहरमा मलाई रिसाउँदैछ जिन्दगीले, खबरदारीको धावा बोल्दै मलाई रिसाउँदैछ जिन्दगीले। नियतिको कठघरामा मलाई रिसाउँदैछ जिन्दगीले, मनै खुसी मौनतामा मलाई पिसाउँदैछ जिन्दगीले, तर आँसुको रित्तो थुप्रोभित्र मलाई मिसाउँदैछ जिन्दगीले, ढुकढुकीको अन्तिम प्रहरमा मलाई पिसाउँदैछ जिन्दगीले। हस्त, धन्यवाद।
धन्यवाद छ रानीगाउँ पाँचथरका स्रष्टा पदम दुखी सम्बाहाङ फेजी। आगामी कार्यक्रममा पनि तपाईँको यस्तै सृजनाको प्रतीक्षामा छौँ अनि तपाईँ रेडियो सुनेर बस्नुहुने तपाईँले पनि आफ्नो आवाजमा सृजना राख्न चाहनुहुन्छ भने तपाईँको त्यो सृजनाको खोजीमा छौँ हामी अनि तपाईँलाई त्यो सेवा पनि अवश्य उपलब्ध गराउनेछौँ, जसको लागि म तपाईँलाई त्यो सुविधाको बारेमा पनि कार्यक्रमको अन्त्यमा जानकारी दिने नै छु। यति जानकारी पश्चात अब भने फेरि पनि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु तपाईँकै सृजनाहरूबाट। फेरि पनि म कार्यक्रमको लागि एउटा गजल नै लिन गइरहेको छु। गजल पठाउने गजलकार हुनुहुन्छ आँसु तेयुङ। उहाँको ठेगाना सोलमा तेह्रथुम। उहाँको गजलका शेरहरू यसरी अगाडि बढ्छन्। धेरै थिए मनमा रहर, सबै सबै टुटे आज। जीवनको धेरै माया रहस्यमय लुके आज। धेरै थिए मनमा रहर, सबै सबै टुटे आज। जीवनको धेरै माया रहस्यमय लुके आज। टुट्ने छैन कहिले माया अमर हुन्छ भन्थ्यौ। टुट्ने छैन कहिले माया अमर हुन्छ भन्थ्यौ। आखिर बीच बाटोमै एक्लो बनाई छोड्यौ आज। आखिर बीच बाटोमै एक्लो बनाई छोड्यौ आज। क्षणिक माया सम्झेर कुल्चिएर गयौ किन? क्षणिक माया सम्झिएर कुल्चिएर गयौ किन? यो मुटुलाई रेटी रेटी धेरै चोट दियौ किन? यो मुटुलाई रेटी रेटी धेरै चोट दियौ किन? यसै क्रममा म एउटा फेसबुक कमेन्टलाई पहिला पढ्छु, त्यसपश्चात कमेन्टमा आएको सृजनालाई लिनेछु। सेवारो कार्यक्रम मेरो कलम मेरो सृजनाको सञ्चालकज्यू, आज एउटा गजल पोस्ट गरेको छु, कृपया वाचन गर्नुहोस् है। अपेक्षा गरेको छु मेरो गजललाई पक्कै पनि कार्यक्रममा समावेश गरिदिनुहुन्छ होला।
उहाँ चाहिँ हुनुहुन्छ चिलिङदिन 2बाट केबिसी लिम्बू जिउँदोलास। उहाँको गजलको शेरहरू यसरी अगाडि बढ्छन्। नेपाली हुँ भन्न पाउनु नै मेरो बल हो, जहाँ जन्मे अनि हुर्के त्यही जन्मथल हो। नेपाली हुँ भन्न पाउनु नै मेरो बल हो, जहाँ जन्मे अनि हुर्के त्यही जन्मथल हो। धर्म जात भिन्नै भए नेपाली त हुँ नि म, धर्म जात भिन्नै भए नेपाली त हुँ नि म, फरफराउँछु मेरै झन्डा मेरो लागि अटल हो, जहाँ जन्मे अनि हुर्के त्यही जन्मथल हो। स्थिर छिन् नेपाल आमा शहीदको रगतले, स्थिर छिन् नेपाल आमा शहीदको रगतले, बैरीमाथि विजय पाउनु नै रगतकै फल हो, फरफराउँछु मेरै झन्डा मेरो लागि अटल हो। यता कता दुःख लाग्छ देश ठग्ने नेतादेखि, यता कता दुःख लाग्छ देश ठग्ने नेतादेखि, मेरो देशलाई फसाउने नि राजनीतिकै दलाल हो, बैरीमाथि विजय पाउनु त्यही रगतकै फल हो। भित्रभित्रै बेच्न आँटे देशद्रोही नेताले नै, भित्रभित्रै बेच्न आँटे देशद्रोही नेताले नै, पछि पर्नु मातृभूमि त्यही नेताकै छल हो। नेपाली हुँ भन्न पाउनु नै मेरो बल हो, जहाँ जन्मे अनि हुर्के त्यही जन्मथल हो। यति बेला मेरो हातमा फक्ताङलुङको फेदीबाट गजल संग्रह परेको छ। म यस गजल संग्रहलाई लिनुभन्दा अगाडि गजलकारको नाम र ठेगाना भन्न गइरहेको छु। उहाँ हुनुहुन्छ याङनाम पान्थरका गजलकार मधु आजित केरुङ। उहाँको गजलको शेरहरू यसरी अगाडि बढ्छन्। जमी बस्ने समुद्रलाई कुलो नसम्झ, आँच फुल्ने जिन्दगीलाई धुलो नसम्झ। जमी बस्ने समुद्रलाई कुलो नसम्झ, आँच फुक्ने जिन्दगीलाई धुलो नसम्झ। पाइलै पछि असफल हात लाग्ला नि, धोका दिने मायालुलाई ठुलो नसम्झ, धोका दिने मायालुलाई ठुलो नसम्झ। जिन्दगीको यात्राभरि ठेस लाग्ला है, क्षितिज देख्ने नयनलाई फुलो नसम्झ, क्षितिज देख्ने नयनलाई फुलो नसम्झ। एकोहोरो सोचाइले मुटु जल्दछ, बिना आगो दन्किदिने चुलो नसम्झ, बिना आगो दन्किदिने चुलो नसम्झ। जमी बस्ने समुद्रलाई कुलो नसम्झ, आँच फुक्ने जिन्दगीलाई धुलो नसम्झ। हामी यति बेला कार्यक्रमको अन्तिम चरणतिर आइपुगेका छौँ। अब भने कार्यक्रममा छथरे स्रष्टाको पालो भएको छ। उहाँले आफ्नै स्वरमा उहाँको आफ्नै सृजनालाई राख्नुहुनेछ। कृपया तपाईँले आफ्नो नाम ठेगाना सहित रचनालाई पनि राखिदिनुहोला।
सेवारो, म इन्द्र अपेक्षा चोङबाङ, मेरो ठेगाना छथर दाङगपा 8 तेह्रथुम। आज मैले यस कार्यक्रम मेरो कलम मेरो सृजनाका लागि एउटा मुक्तक ल्याएको छु। मेरो मुक्तक यसरी अगाडि बढ्दछ। खै कुन्नी तिम्रो माया कस्तो रहेछ, खै कुन्नी तिम्रो माया कस्तो रहेछ, पूर्णिमाको उज्यालो जुन जस्तो रहेछ। दुनियाँलाई लोभ्याउने तिम्रो माया, दुनियाँलाई लोभ्याउने तिम्रो माया, बजारको नुनभन्दा सस्तो रहेछ। खै कुन्नी तिम्रो माया कस्तो रहेछ, पूर्णिमाको जुन जस्तो रहेछ। नोगेन सेवारो।
धन्यवाद छ सर्जक इन्द्र अपेक्षा चोङबाङजी तपाईको मुक्तकको लागि। यिनै सृजनाहरूसँगै मैले पनि आजको कार्यक्रमबाट बिदा मागेर जाने बेला हुन लागेको छ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद। तपाईसँग पनि यस्तै सृजनाहरू छन् भने पत्रचार गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो पत्र पठाउने ठेगाना हो कार्यक्रम मेरो कलम मेरो सृजना, रेडियो मेन्छ्यामको कार्यालय, म्योङलुङ 1, रतनपुर, तेह्रथुम। त्यस्तै तपाईले फेसबुक कमेन्ट पनि गर्न सक्नुहुनेछ। फेसबुक कमेन्टका लागि मेरो कलम मेरो सृजनामा तपाईले आफ्नो सृजना पोस्ट गर्न सक्नुहुनेछ। त्यस्तै तपाईले आफ्नो सृजना आफ्नै आवाजमा राख्न चाहनुहुन्छ भने 026 460 694 मा फोन गरेर आफ्नो नाम टिपाउनुहोला। हामी तपाईलाई स्टुडियोबाट नै फोन गर्नेछौँ। यिनै जानकारीसँगै कार्यक्रम मेरो कलम मेरो सिर्जनाबाट र फेसबुक कमेन्ट गरेर साथ दिनुहुने तपाईलाई धन्यवाद। साथमा पाँच थरका सर्जक पदम दुखी सम्बाहाङफे र छ थरका सर्जक इन्द्र अपेक्षा चोङबाङजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै प्राविधिक साथी वीरेन्द्र र म विनोद तेयुङ पनि आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार, सेवारो, शुभरात्रि।
जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, ओ तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, ओ तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म। मिलन कहिले नहुने भो, कस्तो माया हो। मिलन कहिले नहुने भो, कस्तो माया हो। सम्झनासँग बाँच्नु पर्ने कस्तो यो वेदना हो। सम्झनासँग बाँच्नु पर्ने कस्तो यो वेदना हो। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, ओ तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म। छोटो जीवन लामो यात्रा यो, तिमी बिना अधुरो अधुरो हो। छोटो जीवन लामो यात्रा यो, तिमी बिना अधुरो अधुरो। घाम लागेको दिनमा पनि जीवन अँध्यारै अँध्यारो। घाम लागेको दिनमा पनि जीवन अँध्यारै अँध्यारो। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, ओ तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म।